ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर सुधाम्ना अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् तरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्वीर्यैमा पुरो विभुर निर्माय सेते अदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। श्राद्धा सर्वेश्वर भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। जय जय श्री राधे। आज हामी एकादश स्कन्धको 6 अध्यायमा पुगेका छौँ, जुन योगेश्वरहरूजीबाट भगवान नेमी राजाले जुन सुन्नुभएको थियो उपदेशहरू, त्यो नारद मुनि मार्फत वसुदेवजीले पनि सुन्नुभयो र त्यही अनुसारको ध्यान जप गरेर उहाँ पनि मुक्त हुनुभयो भनेर यहाँ भनिसकेपछि अब के आउँछ त, यसको हामी पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ गर्नेछु है त। राधे राधे। एकादश स्कन्धे अथ षष्ठो पुष्पक श्रीशुकोवाच। अथ ब्रह्मात्म जैरदेवहि प्रजेशैरावृतोऽभ्यगात् भवश्च भूतभव्येषु ययो भूतगणैर्वृतः इन्द्रो मरुद्भिर्भगवान् नादित्यः वसवोऽश्विनौ ऋषभौ ऋभवौ गिरसौ रुद्रा विश्वेशाद्यश्च देवता गन्धर्वाप्सरसो नागाः सिद्धचारणगुह्यका ऋषयः पितरश्चैव स विद्याधर किन्नरा द्वारकामुपसंजग्मुः सर्वे कृष्णदिदृक्षव वपुषा येन भगवान् नरलोकमनोरमः एषो वित्तेने लोकेषु सर्वलोकमलापहं तस्यां विभ्राजमानायां समृद्धायां महर्द्विभिः वेचछता वितृप्ताक्षः कृष्णमद्भुतदर्शनं स्वर्गोद्यानोपगैर्माल्यैर्छादयन्त्यो यदुत्तमं गिर्भिश्चित्रपदार्थाभिस्तुष्टो भुरजगदीश्वरं। श्रीदेवोचुः देवाऊचुः नताहास्मते नाथ पदारविन्दं वृद्धे बुद्धिरिन्द्रिय प्राण मनोवचोभिः यश्चिन्ततेऽन्तर्हृदि भावयुक्तैर्मुमुक्षुभिः कर्ममयोरुपासात् यं मायया त्रिगुणयात्मनि दुर्विभाव्यं व्यक्तं सृजस्य वशिलुम्पसि तद्गुणस्थ नैतैर्भवान् जितकर्म विरज्यते वै यत्स्वे सुखे व्यवहतिते विरतो न बध्यः। शुद्धिर्नृणां न तु तथेढ्य दुराशयानां विद्याश्रुताध्ययनय ध्यानदानतपक्रियाभिः सत्त्वात्मनां ऋषभते यशसि प्रवृत्त सश्रद्धया श्रद्धया श्रवणसंभृतया यथा स्यात्। स स्यान्नस्तवाङ्घ्रिसुरसुभा सयधूमकेतु क्षेमाये यो मुनिभिरा द्रह्यदोह्यमानान् यः सात्वतैः समविभूतयात्मबुद्धिर्बेहर्चितः सवनसः स्वरतिक्रमाय। यत्ते यच्चिन्तये प्रयतपाणि पिरधुराग्नौ त्रय्यः निरुक्तविधिनेश हविर्गृहीत्वा। अध्यात्मयोग उत योगिभिरात्ममायां जिज्ञासुभिः परमभागवते वरिष्ठ परिष्ट पर्युष्टया तव विभो वनमालयेयं संस्पर्धिनी भगवती प्रतिपत्निवश्री। यः सुप्रणीतः मयूयार्हणपादन्नो माददन्नो यः सुप्रणीत ममुयार्हणमादधन्यो भूया सदाङ्घ्रिरशुभा सयधूमकेतुः। केतुस्त्रिविक्रमयुतस्त्रिपतपताको यस्ते भयाभयकरो सुरदेव शम्भो। स्वर्गाय साधु सुखले स्वितराय भूमन् पादः पुनातु भगवन् भजतामघं नः। यस्योतगावैव यस्य वशे भवन्ति ब्रह्मादयस्तनुभृतो मिथुरर्ध्यमाना। कालस्य ते प्रकृतिपुरुषयो परस्य संनस्तनोतुरचरणः पुरुषोत्तमस्य। यस्यासि हेतुहृदयस्थितिसंयमाना मव्यक्तजीवमहता मपि कालमाहो। स्वयं तृणाभिरखिला पचते पचये प्रवृत्त कालो गभीररयमोत्तमपुरुषस्तं। तोतः पुमान् समधिगम्य यया सुवीर्यं धत्ते महान्तमिव गर्भ ममोघवीर्यः। स्वयं तयानुगतात्मनाण्डकोशं हैमं ससर्ज बहिरा वरणैरुपेतं। ततस्तु सश्च जगतश्च भवानधीशो यन्माययोत्थ गुणविक्रिययोपनीतान्। अर्थाञ्जुसन्नपि ऋषिकपतेन लिप्तो येनेषुत हरिरिता दपि बिभ्यति स्म। स्वस्मायावलोकलवदर्शित भावहारे भ्रूमण्डल प्रहित सौरतमन्त्रसौण्डै। पत्न्यस्तु षोडशसहस्रमनङ्गबाणैर्यस्येन्द्रियं विमथितुं करणैर्न बिभ्यस्तमामृतमकथो दवहास्त्रिलोक्यः पादावने जसरितः समलानि हन्तुम्। अनुस्रवं श्रुतिभिरङ्घ्रिरजमङ्गसङ्गैः स्थितीर्थद्वयं शुचिसपदस्थ उपस्पृशन्ति। बादरायणोवाच इत्यभिष्टूयः विबुधैः शेषः शतधृतिर्हरिम् अभ्यभाषत गोविन्दं प्रणम्याम्बरमाश्रितः। ब्राह्मोवाच भूमेर्भारावताराय पुरा विज्ञापितः प्रभो त्वमस्माभिरशेषात्मं तत्त्वथैवोपपादितं। धर्मश्च स्थापितः सत्सु सत्यसन्धेषु वै त्वया कीर्तिश्च दिक्षु विक्षिप्तः सर्वलोकमलापः। अवतीर्य सर्वंशे बिभ्रदरूपमनुत्तमं कर्माण्युदामवृतानि हिताय जगतो कृथा। यानि ते चरितानि स मनुष्याः साधवा खलु शृण्वन्तः कीर्तयन्तश्च तरिष्यन्त्यञ्जसः तम। यदुवंशेऽवतीर्णस्य भवतः पुरुषोत्तमः सरसतं वेतीयाय पञ्चविंशाधिकं प्रभो। सा नाधुना तेऽखिलाधार देवकार्यवशेषितं कुलं च विप्रशापेन नष्टप्रायमबुद्धिदं। ततः स्वधाम परमं विश्वसः यदि मन्यसे सलोकां श्लोकपालान्नः पाहि वैकुण्ठकिङ्करान्। श्रीभगवानुवाच अवधारितमेतन्मे यथा यदात्तः विबुधेश्वर कृतवः कार्यमखिलं भूमेर्भारोऽवतारितः। तदिदं यादवकुलं वीर्यशौर्य श्रियोद्धवदतं लोकं जिघृक्षतरुद्धं मे बेल एव मार्णव। यद्य समृत्य दृप्तानां यदूनां विपुलं कुलं गन्तास्म्यनेन लोको य मुद्बेलेन विनक्ष्यते। इदानीं नासवारभ्य कुलस्य द्विजसा तपसापतः यस्यामि भवनं ब्रह्मन् नेतदन्ते तवानग। श्रीशुकोवाच इत्युक्तो लोकनाथेन स्वयम्भू प्रणिपत्य तं सह देवगणैर्देव स्वधाम समपद्यत। अथ तस्यां महोत्पातान् द्वारवत्यां समुत्थितान् विलोक्य भगवान्नाह यदुवृन्दान् समागतान्। श्रीभगवानुवाच एते वै सुमहोत्पातः व्युत्तिष्ठन्तिह सर्वतः शापश्च न कुलस्यासिद्धः ब्राह्मणेभ्यो दुरत्यय। न वस्तव्यामिहास्माभिर्जिजीविषुभिरार्यकः प्रभासं सुमहत्पुण्यं यस्यामोदैवमाचिरं। यत्र स्नात्वा दक्षशापात् गृहीतो यक्ष्मणो दुराट् विमुक्तः किल्बिषा सद्यो भेजे भूय कलोदयं। वयं च तस्मिन्नाप्लुत्यः तर्पयित्वा पितॄन् सुरान् भोजयित्वोषिजो विप्रान् नानागुणवतान्धसा। तेषु दानानि पात्रेषु श्रद्धयोक्त्वा महान्ति वै वृजिनानि तरिष्यामो दानैर्नौभिरिवार्णवम्। श्रीशुकोवाच एवं भगवता दिष्टः यावता कुलनन्दन गन्तुं कृतधियस्तीर्थं स्यन्दनान् समयुयुजन्। तन्निरीक्ष्योद्धवो राजन् श्रुत्वा भगवतोदितं दृष्ट्वा रिष्टानि घोराणि नित्यं कृष्णमनोव्रत। विविक्त उपसङ्गम्य जगतामीश्वरेश्वरं प्रणम्य शिरसा पादौ प्राञ्जलिस्तमभासत। उद्धवोवाच देवदेवेश योगेश पुण्यश्रवणकीर्तन संमृतैतत्कुलं न्यूनं लोकं सन्त्यक्ष्यते भवान्। विप्रशापात् समर्थोऽपि प्रत्यहन्नः यदीश्वर नाहं तवाङ्घ्रिकमलं क्षणार्धमपि केशव। त्यक्तुं समुत्सहे नाथ स्वधाम नय मामपि तव विक्रीडितं कृष्ण नृणां परममङ्गलं। कर्णपीयूषमास्वाद्य त्यजन्त्यन्यस्पृहा जना शय्यासनाटनास्थान स्नानः क्रीडासनादिषु। कथं त्वां प्रियमात्मानं वयं भक्तास् त्यजेमहे। त्वयोपभुक्तभुक्तस्रङ्गन्ध सा वासोऽलङ्कारचर्चिताम्। उत्सृष्टः भोजिनो दासास्तव मायां ये जयेमहि। ता वातरसनाः श्रीशय श्रवणा ऊर्ध्वमन्थिन ब्रह्माख्यं धाम ते यान्ति शान्ताः सन्न्यासिनो मला। वयं तु इह महायोगिन् भ्रमन्तः कर्मवर्त्मसु त्वया त्वद्वार्तया तरिष्यामस्तावकैर्दुस्तरं तपः। स्मरतः कीर्तयन्तस्ते कृतानि गदितानि च यो गत्युस्मिते क्षणशैली यन्नृलोकः विडम्बनम्। ये श्रीशुकोवाच एवं विज्ञापितो राजन् भगवान् देवकीसुतः एकान्तिनं प्रियं प्रभृत्य मुद्धवं समभाषत। श्रीराधा कृष्ण स्वरूपाय श्री श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे षष्ठो पुष्प श्रीकृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय जय श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनंदित पीताम्बरधारी नंद नन्दन ब्रजजन वन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप हो श्रीमद्भागवत महाप्रभु। यहाँको श्रवण कीर्तनले मात्र पनि वैकुण्ठको फलदायक हुन्छ भनिएको छ। मेनिरे भगवत रूपम शास्त्रं भागवतं कलौ मेनेरे भगवत रूपं शास्त्रं भागवतं कलौ पठन श्रवण सद्यो वैकुण्ठ फलदायकम। पढेर र सुनेर यतिले नै हामी वैकुण्ठको फलभागी हुन्छ भने किन नसुन्ने, किन नपढ्ने? हामीलाई विद्या पनि त दिनुभयो नि भगवान्ले, हैन? पढ्न सक्नेले पढ्ने, सुन्न सक्नेले सुन्ने, जे गर्न सकिन्छ त्यही गरेर पार तर्ने भन्ने कुरा हो। अब हामी यो छैठौँ स्कन्ध, 11औँ स्कन्धको छैठौँ अध्यायमा भगवानको के लीला आयो त त्यसको श्रवण गरौँ। हामीले पाठ त श्रवण गरिसक्यौँ। श्री शुकोवाच अथ ब्रह्मात्मजै जैर्देवै प्रजेशैरावृतो भ्यगात् भवश्च भूतभावेशो ययो भूतगणैर्वृत इन्द्रो मरुद्भिर्भर्गवा नादित्या वसवोऽश्विनो ऋजभोऽङ्गिरसो रुद्र विश्वसाध्यास देवता गन्धर्वा सरसो नागा सिद्धचारण गुह्यका ऋषभ पितरशैव स विद्याधर किन्नरा। यहाँ के भयो भन्नुहुन्छ त सुखदेवजी परीक्षित महाराजजीसँग भन्दा ब्रह्मा, रुद्र, ब्रह्माजी आफ्नो सम्पूर्ण देवहरू, प्रजेशा प्रजापतिहरू सबैलाई लिएर त्यहाँ आइपुग्नु भयो भगवान श्रीकृष्ण भगवानलाई भेट्नलाई भने। त्यस्तै भूप भवेशो भूत भावन शिवजी पनि आफ्नो भूतगणहरू सहित भएर त्यहाँ आइपुग्नुभयो र त्यस्तै इन्द्र पनि मरुदगणहरू, अप्सराहरू, अश्विनी कुमारहरू, रिजुहरू, अङ्गिरस, रुद्र, विश्वदेव आदि आदि गरेका देवताहरू, गन्धर्व, अप्सरा, सम्पूर्ण नागहरू, सिद्ध चारण गुह्यकाहरू, ऋषय पितर चैव सविद्याधर किन्नरा, विद्याधर किन्नरहरू सहित भएर भगवान इन्द्र पनि त्यहाँ आइपुग्नुभयो भगवान श्रीहरिलाई द्वारकामा भेट्नलाई। उहाँहरू सबै आउनुभयो, सबैले देख्नु भएन, केवल हरिले मात्र, श्रीकृष्णले मात्र देख्नुभयो र त्यहाँ दिव्य स्तुति गर्न लाग्नुभयो सबैले र भगवानको त्यहाँ दिव्य धामको दर्शन पनि गर्नुभयो सबैजनाले। त्यहाँ अनेक वन उपवनका वृक्षहरू थिए, फुल लताकाहरू, फलहरू थिए, विभिन्न तलाउ, राजहंस आदि गमन गरिरहेका त्यस्ता एकदम अपूर्व दृश्यहरू थियो। त्यहाँ 16,108 रानीको दिव्य महलहरू थियो। त्यो सबै अलौकिक दृश्यको दर्शन गर्नुभयो भगवान ब्रह्मा, शिव लगायत इन्द्रादि देवताहरूले। यो दर्शन गरिसकेपछि देवताहरू सबै मिलेर स्तुति गर्न लाग्नुभयो ब्रह्मादि शिव लगायतले। नतास्मते नाथ पदारविन्दं बुद्धिन्द्रिय प्राण मनोवचोभि यचिन्तयन् चिन्ततेऽन्तर्हृदि भावयुक्तैर्मुमुक्षुभिः कर्ममयो रूपासात्। हे भगवान, हजुरको चरण कमलमा जो संसारको भवचक्करको पार तार्न सक्ने चरण कमल छ, त्यसको मन, बुद्धि, इन्द्रिय, कर्म सम्पूर्णले अर्पित भएर यदि कसैले वन्दना गर्दछ भने त्यो मुक्तिको दायक हुन्छ। आज हामी त्यही हजुरको चरण कमलको वन्दना गर्दछौँ भनेर यहाँ दिव्य भगवानको स्तुति गर्नुभयो। भगवानका सम्पूर्ण कर्महरू भगवानले के गर्नुहुन्छ? सृष्टि स्थिति संहार गर्ने, त्रिगुणात्मिका मायालाई अवतरित गरेर त्यही त्रिगुणात्मिका मायामा प्रवेश गरेर अनेक रूपहरू लिने र भक्तहरूको उद्धार गर्ने, दुष्टहरूलाई संहार गर्ने र त्रिगुणात्मिका मायामा प्रवेश गरेर त्यसै स्वरूपको रूप धारण गरे पनि त्यसमा लिप्त नहुने यस्ता भगवानलाई कोटि कोटि नमस्कार छ। हजुरलाई विभिन्न गुण अनुसारकै दृश्यमा देख्दछन् सम्पूर्णले भनेर भन्नुहुन्छ। यहाँ हजुर जसले हजुरलाई शत्रुको रूपमा देख्छन् त्यसले हजुरलाई कालको स्वरूपमा वर्णन गर्दछन्। जसले हजुरलाई भक्तको रूपमा, हजुरका भक्तहरूले हजुरलाई भगवानको रूपमा चाहिँ देख्दछन्। योगीहरूले हजुरलाई परमात्माको रूपमा देख्दछन्। यस्ता अनेक रूपमा हजुर व्यक्त हुनुहुन्छ, तीन रूपमा परिणत हुनुहुन्छ। सत्व, रजो र तमगुण धारण गरेर ब्रह्माजी भएर सृष्टि गर्नुहुन्छ। आफैहरू हुनुहुन्छ त्यहाँ, आफैहरूले यस्तो स्थिति गरिरहनु भएको छ। फेरि ब्रह्मा स्वरूप भएर सृष्टि गर्नुहुन्छ, शङ्कर स्वरूप भएर चाहिँ तमोगुणी भएर चाहिँ संहार गर्नुहुन्छ, विष्णु स्वरूप भएर सत्वगुण स्वरूप भएर त्यसलाई पालन गर्नुहुन्छ। तर यो तिनै मूर्ति केवल हजुरको, केवल परमात्मा परमेश्वर हजुरको रूपहरू हुन् भनेर यसरी दिव्य स्तुति गर्नुभयो। गरिसकेपछि अन्तमा जब ब्रह्माजी लगायत सम्पूर्ण देवताहरू हिँड्न लाग्नु भएको थियो, त्यसपछि फेरि पनि ब्रह्माजीले भन्न लाग्नुभयो, भूमेर भारावताराय पुरा विज्ञापित प्रभो त्वमस्माभिरशेषात्मं तत्तथैवोपपादितम्। धर्मस्य स्थापितः सत्सु सत्यसन्देशु वै त्वया कीर्तिश्च दिक्षु दिविक्षिप्त्वा सर्वलोकमलापः। अवतीर्य यदुर्वंशे बिभ्रतरूपमनुत्तमं कर्माण्युदाम वृतानि हिताय जगतो कृतः। भन्नुहुन्छ, हे भगवान, हजुरले भूमिको भार हर्नको लागि पृथ्वीमा चाहिँ आउनुभयो, हामीले नै स्तुति गरेर हजुर आउनुभएको हो। जब पृथ्वी माता रुँदै रुँदै ब्रह्माजी कहाँ पुग्नुभयो, म यो भार थाम्न नसक्ने भएँ प्रभु भनेर, तब ब्रह्मा लगायत सम्पूर्ण देवताहरू भगवानलाई स्तुति गर्न जानुभएको थियो। भगवान, पृथ्वीको भार हरिदिनु पर्यो, पृथ्वीले सहिनन् भनेर भनेपछि भगवानले ब्रह्माजीलाई मनमा नै हुन्छ म आउँछु र सम्पूर्ण देवताहरूलाई त्यहाँ ब्रजमण्डलमा लगेर जन्मिनु भन्नु र योगमायालाई यसरी हराउनु, योगमायालाई पनि बोलाएर सम्पूर्ण हराउनु भएको थियो, जुन मायाको स्वरूप हुनुहुन्छ योगमाया। त्यसै गरी भगवानले यहाँ ब्रह्माजी लगायत देवताहरू भन्नुहुन्छ, हाम्रै स्तुतिले हजुर आउनुभएको हो यो भूमण्डलमा, अब हजुरले धेरै भार हरिसक्नुभयो। वसुदेव देवकीका पुत्र भएर अलौकिक रूप धारण गरेर अत्यन्त राम्रो रूप धारण गर्नुभयो र आफूले गर्नुपर्ने कर्तव्यहरू एउटा पनि नछोडी सम्पूर्ण पुरा गर्नुभयो। हजुरले धर्मात्मा राजाहरूको चाहिँ माध्यमबाट धर्मको पनि स्थापना गराउनु भयो भने पापीहरूलाई संहार गरेर भूमिको भार पनि हर्नुभयो। अब धेरै बाँकी छैन प्रभु, आफ्नो यदुवंशीमा पनि ब्राह्मणको श्राप दिलाएर हजुरले त्यहाँ पनि बीजारोपण गरिसक्नु भएको छ नाशको भने अब धेरै भूमिको भार हर्न बाँकी छैन। अब हजुरले हामी र हाम्रा लोकपालहरूका पनि दुःख हरण गर्नलाई अब हजुर वैकुण्ठ आउनु पर्दछ, हजुर आफ्नो धराधाममा अब आउनु पर्दछ, धराको धाममा अब छोड्नु पर्दछ हजुरले भनेर यसरी स्तुति गर्नुभयो देवताहरूले। र भगवान भन्नुहुन्छ, श्री भगवान उवाच अवधारित मे तन्मे यदात्थः विबुधेश्वर कृतं भकार्यमखिलं भूमेर्भारवतारितः तदिदं यादवकुलं व्रियशौर्य श्रियोधतं लोकं जिघृक्षत रुद्धं मे कें बेल एव महार्णव यद्य समृत्य दृप्तानां यदूनां विपुलं कुलं गन्तास्मे अनेन लोको य मुद्वेलेन विनक्ष्यते। एदानीं नाश आरभ्य कुलस्य द्विजशापतः यस्यामि भवनां ब्रह्मन् नेतदन्ते तव नघ। भन्नुहुन्छ, ठिकै छ, मैले धेरै गरिसकेको छु र ब्राह्मणको श्रापबाट मेरा जुन उन्मत्त भएका कुल छन्, यो कुल कस्ता छन् भने यादव कुल वीर्य शौर्य श्रियो धतम। वीर्य छ भनेको पराक्रमी छन्, श्रेय भनेको सम्पूर्ण यस कृतिहरू फैलिएका छन् र शौर्य छ, रूप सौन्दर्य छ र यौवन छ। यी सम्पूर्ण ऐश्वर्यहरूले भरिपूर्ण भएका बल बुद्धि, बुद्धि त अलि विवेक बिनाको बुद्धि हुन थाल्यो, श्रेय र ऐश्वर्य यी सम्पूर्ण कुराहरूले भरिपूर्ण भएका यदुवंशीहरू अब पृथ्वीको भार यिनीहरू नै हुन लागिसके। म यहाँ हुँदाहुँदै त यिनीहरूलाई लगाम लगाउँदा लगाउँदै त उच्छृङ्खल हुन्छन् घरिघरि भने म यहाँबाट हिँडेपछि यिनीहरूलाई कसैले थेग्न सक्दैन। यिनीहरू बल पराक्रम सौन्दर्य यी सबै मैमत्त भइसकेका छन्, यिनीहरूको कुबुद्धि लाग्न सक्छ। त्यसैले अब भूमिको भार फेरि यिनीहरू नै नबनुन्, त्यसको लागि म यिनीहरूलाई पहिले समाप्त पारेर मात्रै म आउनेछु। अब म यहाँ केवल यिनीहरूको कालको रूपमा मात्रै बसिरहेको हुनेछु भनेर भन्नुभयो ब्रह्माजीहरूलाई। र ब्रह्माजी देवताहरूले भगवानलाई परिक्रमा गरेर त्यहाँ दण्डवत गरेर त्यहाँबाट लाग्नुभयो आफ्नो धाममा। श्री शुकवाच इत्युक्तो लोकनाथेन स्वयम्भू प्रणिपत्यतम सह देवगणैर्देव स्वधाम समपद्यत। त्यति गरेपछि भगवान सम्पूर्ण ब्रह्मादि देवताहरू आफ्नो धाममा जानुभयो। तथा तस्या महोत्पातान द्वारावत्यां समुत्थितान् लोकान् भगवानाह यदुवृन्दान् समागतान्। त्यसरी यहाँ लोकपालहरूलाई विदा गरिसकेपछि अब वृन्दावनमा अनेक उत्पातहरू हुन लागे। त्यसपछि द्वारकापुरीमा अनेक उत्पातहरू हुन लागे। नहुने नहुने एकदम अलक्षिणहरू देखा पर्न थाले। त्यस्तो भएपछि अब भगवान भन्न लाग्नुभयो, आफैले गराउने, अब उहाँलाई त यो कुललाई कसरी सकौँ भएको छ, सम्पूर्ण देवताहरूलाई त्यहाँ जन्म लिन ल्याउनु भएको छ नि त आफ्नो सहयोगीको लागि। त्यसैले अब सबैलाई पहिला विदा गरेर अनि आफू जाने तर्खरमा हुँदै हुनुहुन्छ। त्यसरी भगवान भन्नुहुन्छ, एते वै सुमहोत्पाता व्युतिष्ठन्ति सर्वत सापश्च न कुलास्या सिद्ध ब्राह्मणेभ्यो दुरत्यय। त्यहाँ भगवानले अब यिनीहरूलाई समाप्त पार्नु पर्दछ भनेर चाहिँ अनेक उत्पातहरू मचाउन लाग्नुभयो। त्यहाँ ब्राह्मणको श्राप परेकै थियो। ब्राह्मणहरू त्यहाँ आउन छोडे, ऋषिमुनिहरू त्यहाँ नजिकै आउन छोडे भगवानको नजिक त्यो धाममा, र त्यहाँ उत्पात उत्पात मात्रै हुन लाग्यो। न वस्तव्यमिहास्माभिर जिजीविषुभिरारयका प्रभासं सुमहत् पुण्यं यस्यामो द्वैद्वैवमाचिरं यत्र स्नात्वा दक्ष शापात् गृहीतो यक्ष्मणो दुराट विमुक्तः किल्बिषात् सद्यो भेजे भूय कलोदयम्। भगवान भन्नुहुन्छ अब यहाँ नबसौँ, यहाँ अनेक उत्पात आफ्ना ती सम्पूर्ण यदुवंशीहरू जुन द्वारकावासीहरू वृद्धहरू जो मान्यजनहरू हुनुहुन्थ्यो उहाँलाई एकत्र पारेर भन्न लाग्नुभयो, अब हामी यहाँ नबसौँ, यो ठाउँ दूषित भइसकेको छ, अहिले हामी यहाँ नबसौँ। हेर्नुहोस् त कस्तो कस्तो उत्पात भइरहेको छ, घरिघरि बिना बादलको हुरी बतास आएर चट्याङ परेर पानी वर्षा हुन्छ, घरि चाहिँ सुक्खा लाग्छ, घरि के हुन्छ, यी अनेक उत्पातहरू भइरहेका छन्। यो सम्पूर्ण यो चाहिँ ब्राह्मणहरूको श्रापले, ऋषिहरूको श्रापको कारणले हो। त्यसबाट हामीले मुक्त पाउनलाई प्रवास जाउँ। प्रवासमा गएर त्यहाँ स्नान गरेर दान पुण्य आदि गऱ्यौँ भने हाम्रो यो पाप मुक्त हुन सक्दछ भन्नुहुन्छ। जुन दक्षको श्रापले गर्दाखेरि चन्द्रमालाई श्राप परेर क्षीण हुँदै गएर चन्द्रमा जब सखाप हुन लागेका थिए त्यो बेलामा चन्द्रमाले त्यही ठाउँमा गएर स्नान गर्ने बित्तिकै उसको शरीरमा चाहिँ कलाको विकास हुँदै आयो र ऊ पापबाट मुक्त भएका थिए भने हामी पनि त्यहाँ गएर स्नान गरेर दान पुण्य गऱ्यौँ भने हाम्रो पनि पाप नाश हुन सक्दछ, जाउँ त्यहीँ जाउँ भनेर भगवान्ले भन्नुभयो। त्यसै त मोहिनी अवतार भगवानको बोलीमा नै मोहित पार्ने मोहिनीको वास छ भने सबै मोहित भए। हो ठिकै हो भगवान्ले भन्नुभएको, जाउँ भनेर सबै तयार भए। श्री शुकोवाच एवं भगवता दिष्टा यादवा कुलनन्दन गन्तुं कृत धियस्तीर्थं स्यन्दनान समोयुजन। र त्यहाँ जानको लागि रथहरू तयार भए, सबैका आफ्ना सामानहरू लोड गरेर रथहरू तयार भए। त्यहाँ केवल अनिरुद्ध पुत्र वज्र र त्यहाँ सहयोगीहरू बसेर अरू सबै त्यता लाग्नुभयो। महिलाहरू चाहिँ ती हुनुहुन्थ्यो, महिलाहरू स्त्री जातिहरू कोही पनि जानु भएन। त्यसरी सबै चाहिँ लाग्नुभयो उता प्रवास क्षेत्रतिर। अनि दृष्ट्वा रिष्टानि घोराणि नित्यं कृष्ण मनोव्रत तन्निरीक्ष्योद्धवो राजन् श्रुत भागवतोदितं दृष्ट्वा रिष्टानि घोराणि नित्यं कृष्ण मनोव्रत। त्यहाँ दैनिक जस्तो अरिष्ट अरिष्ट कामहरू भइरहेका थिए द्वारकामा, त्यो पनि उद्धवजीले देखिरहनु भएको थियो। त्यस्तै भगवानको वचन पनि सुन्नुभयो। ओहो अब यहाँ नबसौँ, यहाँ अरिष्ट भयो, यहाँ हाम्रो चाहिँ खैरियत छैन, जाउँ प्रवास भनेर यसरी भगवान्ले भनेको सुनेपछि उद्धवजीलाई शङ्का लाग्यो। उद्धवजी के भन्नुहुन्छ त अब? विविक्त उपसंगम्य जगतामेश्वरेश्वरं प्रणम्य शिरसा पादौ प्राञ्जलिस्तमभासत। र उद्धवजी भगवानलाई चरणकमलमा दण्डवत गरेर साष्टाङ्ग दण्डवत गरेर भन्न लाग्नुभयो। उद्धवजी उद्धव उवाच देवदेवेश योगेश पुण्य श्रवण कीर्तन समृतै तत्कुलं न्यूनं लोकं सन्त्यक्षते भवान्। हे देवदेव, हे देवताका पनि देवता हुनुभएका भगवान, पुण्य श्रवण कीर्तन, जसको श्रवण कीर्तन गर्दा पनि पुण्य प्राप्त हुन्छ, यस्ता योगेश हे भगवान, समृतै तत्कुलं न्यूनं लोकं सन्त्यक्षते भवान् विप्रशापं समर्थोपि अन्त्यहन्न यदेश्वर। हे भगवान, हजुर आफ्नो कुलको क्षय गर्न खोज्दै हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। किनभने हजुर जस्तो सामर्थ्यले त्यो ब्राह्मणको श्रापलाई टाल्न नसक्ने होइन, हजुरले टाल्न सक्नुहुन्थ्यो, तर चाहनु भएन। नचाहनुको मतलब यो हजुरकै आशयले, हजुरकै इच्छाले भइरहेको छ। र भन्नुहुन्छ, नाहं तावाङ्घ्रि कमलं क्षणार्धमपि केशव त्यक्तुं समुत्सहे नाथ स्वधाम नयमामपि। हे भगवान, हजुरको यो चरण कमललाई म एकछिन पनि छोड्न सक्दिनँ। हजुर हामीलाई छोडेर जाने, मलाई छोडेर जाने विचार नगर्नुहोस्। म एकछिन पनि सहनै सक्दिनँ। हजुरको यो चरणरूपी जुन धाम छ त्यसलाई म छोडेर बस्न सक्दिनँ। त्यक्तुं समुत्सहे नाथ स्वधाम नयमामपि तव विक्रीडितं कृष्णं नृणां परममङ्गलं कर्णपीयूषमास्वाद्य त्यजन्त्यन्यस्प्रियं जन। प्रियजनहरूलाई छोडेर नजानुहोस् हे भगवान। हजुरको यो परम मङ्गलमय यस्तो धाम हजुरलाई म कहिले पनि छोडेर जान सक्दिनँ। हजुर यो आफ्नो मङ्गलमय यो नरस्वरूपलाई हजुर चाहिँ छोडेर जान खोज्दै हुनुहुन्छ। शय्यासनाटसनस्थान स्नान क्रीडासनादिषु कथं त्वं प्रियमात्मानं वयं भक्त्यास्त्यजेमहे। हे भगवान, हजुरसँगै सुतेको छु, हजुरसँगै खाएको छु, हजुरसँगै बसेको छु, हजुरसँगै खेलेको छु, यस्तो यो सम्पूर्ण कुरा हजुरसँगै गरेको छु भने अहिले हजुरले मलाई कसरी छोडेर जान सक्नुहुन्छ? हजुरको जुठो पुरो खाएको छु, हजुरकै गान गाएर हजुरको अनुसरण गरेर बसेको छु। हे प्रभु, मलाई यो सांसारिक मायाको कुनै डर छैन। अब हजुर गएपछि कलीको प्रवेश हुन्छ, त्यो कलीको पनि मलाई कुनै डर छैन, मलाई केही गर्न सक्दैन, तर म सहन सक्दिनँ हजुरको बिछोड। हे परमात्मन भनेर भगवानलाई स्तुति गर्न लाग्नुभयो। यसरी उद्धवजीले कथम तम प्रियमात्मानं वय भक्ता तेजमहि, म जस्तो भक्तलाई हजुरले कसरी त्याग्न सक्नुहुन्छ? हजुरकै जुठो पुरो, हजुरकै उत्सृष्ट तोयोपभुक्त गन्ध भासोलङ्कार चर्चिता उत्सृष्ट भोजितो दासास् तव मायां जयमयि। हजुरकै जुठो पुरो खाएर, हजुरले लगाएका चन्दन, बाँकी रहेका चन्दनहरू लगाएर, हजुरकै बाँकी वस्त्रहरू, पुराना वस्त्रहरू लगाएर बसेको म हुँ, मलाई छोड्ने चेष्टा नगर्नुहोस् प्रभु भनेर वात रसनाय श्रीशय श्रवण ऊर्ध्वमन्थिन ब्रह्माख्यां ब्रह्माख्यां धाम ते यान्ति शान्ता सन्यासिनो मला। यहाँ शान्त सन्यासीहरू पनि आउन छोडेका छन्। हजुरले अब यो चाहिँ संहार गर्दै हुनुहुन्छ। वयं तुह्य महायोगिन भ्रमन्त कर्म वर्त्मसु त्वदवा तर्यः तरिष्यामस्मस्तावतैर्दुरस्तर दुस्तरम तमः। यो दुस्तर तमलाई पनि ध्यारो, यो तर्नै नसकिने तमलाई पनि म चाहिँ तर्न सक्छु भन्ने लाग्छ मलाई, यसको पनि कुनै चिन्ता छैन, तर म हजुरलाई छोड्न सक्दिनँ, मलाई नछोड्नुहोस्। स्मरत कृतयन्तस्ते कृतानि गतितानि च इतुत्स्मिते क्षण शैली यन्नृलोक विडम्बनम। श्री शुकवाच एवं विज्ञापितो राजन भगवान देवकी सुत एकान्तिनं प्रिय भृत्य मुद्धवं समभासत। यसरी उद्धवजीले भगवानको स्तुति गरेपछि भगवानले एकान्तमा उद्धवजीलाई लगेर भन्न लाग्नुभयो भन्नेसम्मको कथा यहाँ छ। अब उद्धवजीलाई दिव्य ज्ञान दिनुहुन्छ भगवानले। उद्धवजीसँग धेरै राम्रो वार्ता हुन्छ। यो ज्ञान गुणका कुरा हुन्। यसलाई हामी फेरि अगाडिका अध्यायहरूमा श्रवण गर्दै जानेछौँ। आजलाई यति नै। राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द।